भर्खरै संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीस्थित विमानस्थलमा अवतरण गर्दै गर्दा एउटा यात्रुवाहक जहाज र अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टर एक आपसमा ठोक्किँदा भयानक दुर्घटना भएको छ। पोटोम्याक नदीमा भएको उक्त दुर्घटनामा 19 जनाको मृत्यु भएको छ भने अन्यको अवस्था अज्ञात छ। यो जानकारी हामीले रिपोर्ट तयार पार्दासम्मको हो। जहाजमा चालक दलका 4 सदस्यसहित 64 जना सवार थिए भने हेलिकप्टरमा 3 जना सैनिक रहेका थिए। PSA Airlines Bombardier CRJ 700 regional jet Reagan Washington National एयरपोर्टमा रनवे 33मा जाँदै गर्दा प्रशिक्षण उडानमा रहेको सेनाको सिकोरस्की H-60 हेलिकप्टरसँग ठोकिएको थियो। PSA American एयरलाइन्सको फ्लाइट 5342 क्यान्ससबाट राजधानीको मध्यभागमा अवस्थित रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा थियो। यो जहाज कन्सासको विचिटाबाट उडेको थियो। गोताखोर र उद्धारकर्मीहरू न्यूनतम बिन्दुमा पुगेको तापक्रमका माझ नदीमा खोजी तथा उद्धार कार्य गरिरहेका थिए। अँध्यारो र चिसोका कारण उद्धार कार्य निकै प्रभावित भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले परिस्थितिको निगरानी गरिरहेको बताउँदै यो दुर्घटना टार्न सकिने खालको थियो, तर कसरी त्यस्तो हुन गयो भनेर प्रश्न गरेका छन्। उड्डयन विज्ञहरूले रेगन विमानस्थल देशको सबैभन्दा व्यस्त मध्येमा पर्ने र त्यहाँ राजधानी माथिको हवाई मार्गमा प्राय जहाजहरूको चाप रहने गरेको बताएका छन्। अमेरिकी अधिकारीहरूले घटनाको अनुसन्धान गरिरहेका छन्। दर्शकवृन्द, यो त भयो भर्खरै अमेरिकाको राजधानी वासिङटन डिसीमा भएको जहाज दुर्घटनाको पछिल्लो जानकारी। यो घटनाको बारेमा हामी विस्तारमा फेरि जानकारी दिने नै छौँ, तर यही घटनासँग मिल्दोजुल्दो इतिहासकै सबैभन्दा भयानक हवाई दुर्घटना टेनेरिफ एयरपोर्ट दुर्घटना कसरी भएको थियो भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। सन् 1977 मार्च 27मा न्युयोर्कको जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा क्याप्टेन भिक्टर ग्रब्स र उनको टोलीले पान एम अमेरिकन एयरवेजको फ्लाइट 1736 का लागि ड्युटी सुरु गरे। पान एम बोइङ 747 को नेतृत्व 56 वर्षका क्याप्टेन भिक्टर ग्रभको हातमा थियो। उनको साथमा फर्स्ट अफिसर रबर्ट ब्र्याग र फ्लाइट इन्जिनियर जर्ज वान्स थिए। अनुभवी पाइलटको यो टोलीसँग कुल मिलाएर 47,000 घण्टाको उडान अनुभव थियो। यो टोली न्युयोर्कबाट लास पल्मासतर्फ जाँदै थियो। लास पाल्मास क्यानरी द्वीप समूहको राजधानी हो। यो जहाजमा 380 यात्री थिए, जसमा अधिकांश सेनानिवृत्त व्यक्ति थिए भने 2 बालबालिका पनि थिए। न्युयोर्कमा उडान 45 मिनेट ढिलो भयो। बिहान 7:42 जाँदा पान एम फ्लाइट 1736ले न्युयोर्कको JFK अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्यो। उता त्यही समयमा एम्स्टर्डमको सिफोल विमानस्थलमा KLM royal Dutch एयरलाइन्सको फ्लाइट 4805 का चालक दलले पनि आफ्नो यात्रा सुरु गरे। यो जहाजमा 14 जना चालक दल र 235 यात्री थिए, जसमा 52 बालबालिका थिए। धेरैजसो यात्री डच थिए। KLM flight 4805 को नेतृत्व 50 वर्षका क्याप्टेन ज्याकब भेल्धुएजन भ्यान जन्टनको हातमा थियो। उनको साथमा फर्स्ट अफिसर क्लास मेयर्स र फ्लाइट इन्जिनियर विलियम श्रेडर थिए। यो उडान हल्यान्ड इन्टरनेसनल ट्राभल ग्रुपले चार्टर गरेको थियो र यो पनि ग्रान्ड क्यानेरिया विमानस्थल पुग्नुपर्ने थियो। दुवै फ्लाइट्सको गन्तव्य ग्रान्ड क्यानेरिया विमानस्थल थियो, जुन क्यानरी द्वीपको सबैभन्दा ठूलो विमानस्थल थियो। तर त्यो दिन क्यानेरी द्वीपमा MPIAC नामक एउटा समूह द्वीपको स्वतन्त्रता माग गरिरहेको थियो। यो समूह आफ्नो लक्ष्य प्राप्त गर्न हिंस्रक र अहिंस्रक दुवै तरिकाको सहारा लिइरहेको थियो। त्यही समूहका दुई युवक ग्रान्ड क्यानरिया एयरपोर्टको टर्मिनल भवनमा प्रवेश गरे र फूलको पसलमा एउटा झोला छोडेर गए। त्यसको 15 मिनेटपछि झोलामा राखिएको बम विस्फोट भयो, जसबाट टर्मिनल भवनमा क्षति भयो र 4 जना घाइते भए। त्यसैले त्यहाँ अरू पनि बम हुन सक्ने आशंकामा सबै उडान रोक्ने निर्णय गरियो। विमानस्थल बन्द भएका कारण दुवै उडानलाई ग्रान्ड क्यानेरिया एयरपोर्टबाट 110 किलोमिटर पर रहेको लस रोडियोतर्फ मोडियो। यसलाई टेनेरिफ एयरपोर्टका नामले चिनिन्छ। यो अप्रत्याशित र चुनौतीपूर्ण स्थिति थियो। अब लस रोडियोस विमानस्थलमा यी दुई विशाल जहाज र त्यसका यात्रीले नयाँ परिस्थितिको सामना गर्नुपर्ने थियो। KLM flight loss रोडियोस विमानस्थलमा 1:30 अवतरण गर्यो। त्यतिबेला पान एम फ्लाइट 1736 पनि केएलएमको जहाजभन्दा केही हजार फिटको उचाइमा होल्डिङ प्याटर्नमा थियो। पानयम फ्लाइटले पनि केएलएम फ्लाइटको 37 मिनेटपछि लस रोडियोस विमानस्थलमा ल्यान्ड गर्यो। दुवै जहाजका यात्री जहाजभित्रै थिए। लस रोडियोस विमानस्थलमा ग्रान्ड क्यानेरिया एयरपोर्ट जाने सबै जहाज डाइभर्ट गरिएका कारण यसको एप्रोन र ट्याक्सीवे दुवैमा जहाजको भिड बढेको थियो। टेनेरिफको लस रोडियोस विमानस्थलमा सानो र पहाडी क्षेत्र रहेको छ, जहाँ मौसम एकदमै छिटो छिटो परिवर्तन हुने गर्दछ। जब यी दुवै जहाज टेनेरिफ पुगे तब मौसम सफा थियो, तर क्षणभरमै मौसम परिवर्तन हुन थाल्यो। केएलएमका पाइलटका लागि स्थिति अझै गम्भीर हुँदै गएको थियो। नेदरल्यान्डमा हालै लागू गरिएको कडा ड्युटी टाइमको सीमाले उनलाई चिन्तित गराएको थियो। यदि उनी समयमा एम्स्टर्डम पुगेनन् भने गम्भीर कानुनी परिणाम भोग्नुपर्ने थियो। त्यसैले क्याप्टेनले समय बचाउनका लागि ग्रान्ड क्यानेरियाबाट एम्स्टर्डमसम्मको उडानका लागि अतिरिक्त 55,000 लिटर इन्धन पनि त्यहीँ भरे। तर यो निर्णयले उनको जहाजको वजन 15% बढायो। इन्धन भर्न सुरु गरेको केही मिनेटपछि 2:30 क्याप्टेनले ग्रान्ड क्यानेरिया एयरपोर्ट फेरि खुलेको सूचना पाए। पानयमका क्याप्टेनले पनि त्यही सूचना पाए, तर उनलाई केएलएम फ्लाइट ट्याक्सीवेको अन्त्यमा छ र इन्धन भरिरहेकोले छेउबाट जान कठिन भएको बताइयो। तर उनलाई केएलएम फ्लाइट ट्याक्सीवेको अन्त्यमा छ र इन्धन भरिरहेकाले छेउबाट जान कठिन भएको बताइयो। पानयम फ्लाइटका क्याप्टेनले आफ्नो जहाज मोड्न पनि सक्दैनथे, किनकि ट्याक्सीवेमा पर्याप्त ठाउँ थिएन। त्यसैले उनको प्रस्थान अझै ढिलो भयो। त्यतिबेला लस रोडियोस विमानस्थलको मौसम तीव्र गतिमा बिग्रिन थाल्यो। भिजिबिलिटी अझै कम भयो भने रातभर टेनेरिफमै बिताउनु पर्नेछ भन्ने दुवै पाइलटलाई थाहा थियो। त्यसैले केएलएमका क्याप्टेनले आफ्नो जहाज रनवेमा लाइन अप गरे। त्यसपछि को पाइलटले टावरसँग टेकअफको अनुमति मागे, तर एटिसीले टेकअफको अनुमति भने दिएको थिएन। उसले टेकअफको मार्ग मात्रै बताएको थियो, तर टेकअफ शब्द सुन्ने बित्तिकै क्याप्टेनले अनुमति पाएको बुझे। कुहिरोका कारण रनवे देखिएको थिएन। केएलएमको जहाज टेकअफको स्थितिमा थियो। यस बीचमा पानयमका चालक दलले पनि रेडियोमा एकसाथ कल गर्यो, जसबाट रेडियो फ्रिक्वेन्सीमा हस्तक्षेप भयो। त्यही कारण केएलएमका चालक दलले टावरको प्रतिक्रियाको महत्त्वपूर्ण हिस्सा सुन्न सकेनन्। कुहिरोका कारण दुवै जहाजका चालक दल एक अर्कालाई रनवेमा देख्न सक्दैनथे। रनवेमा ग्राउन्ड रडार पनि थिएन, त्यसैले कन्ट्रोल टावरबाट पनि जहाज देख्न सकिँदैनथ्यो। केएलएम फ्लाइटका पाइलटले पानयमको जहाजले रनवे छोडिसकेको भन्ने बुझे र टेकअफ सुरु गरे, तर पानयमको जहाज अझै पनि रनवेमै थियो। पानयमको जहाज रनवेमा ट्यासिङ गरिरहेको थियो र तेस्रो निकासबाट बाहिर निस्कने प्रयास गरिरहेको थियो। ठक्कर खानुभन्दा ठिक 11 सेकेन्ड पहिले पानयमका क्याप्टेनले आफ्नो विन्डसिल्डबाट केएलएम जहाजको हेडलाइट देखे। त्यो जहाज तीव्र गतिमा अगाडि आइरहेको थियो। क्याप्टेनले आफ्नो जहाज घाँसे मैदानतिर मोड्ने कोसिस गरे, तर सम्भव भएन। यता केएलएमका क्याप्टेनको नजर जब पानयममा पर्यो, तब उनले तत्काल आफ्नो जहाज माथि उठाउने प्रयास गरे, तर उनी पहिले नै V1 speed पार गरिसकेका थिए र अब रोक्न असम्भव थियो। केएलएमको जहाज पानयमभन्दा लगभग 100 मिटर टाढा थियो र लगभग 260 किलोमिटर प्रति घण्टाको गतिमा थियो। उनले हतारमा जहाजको नोज उठाउने कोसिस गरे ताकि पानयम जहाज पार गर्न सकियोस्, तर त्यति बेलासम्म धेरै ढिलो भइसकेको थियो। केएलएमको जहाज पूर्ण गतिका साथ पानयमको जहाजसँग ठोकियो र भयानक दुर्घटना भयो। त्यसमा सवार सबै 248 जना मारिए, जबकि पानयमको जहाजमा आगो लाग्यो र त्यसमा सवार 396 मध्ये 335 जनाको मृत्यु भयो। यो दुर्घटनामा कुल 583 जनाको मृत्यु भयो। यो दुर्घटना अहिलेसम्मको सबैभन्दा ठूलो हवाई दुर्घटना बन्न पुग्यो, जसले सन् 1974मा भएको टर्किस एयरलाइन्स फ्लाइट 981 को दुर्घटनालाई पनि उछिन्यो। त्यो दुर्घटनामा 346 जनाको मृत्यु भएको थियो। यो घटनापछि टेनेरिफ द्वीपमा एउटा नयाँ विमानस्थल पनि खोलियो र दुर्घटनास्थलमा एउटा स्मारक बनाइयो। टेनेरिफ विमानस्थलमा दुर्घटनाले कसरी मानवीय त्रुटि, कमजोर सञ्चार र दुर्भाग्यपूर्ण परिस्थितिहरूको श्रृङ्खलाले विनाशकारी परिणाम निम्तिन सक्छ भन्ने चेतावनी दिएको छ। यसले तनावपूर्ण जटिल वातावरणमा काम गर्दा सबैभन्दा अनुभवी पाइलटहरूले पनि गल्ती गर्ने सम्भावना हुन्छ भन्ने कुराको गम्भीर पललाई झल्काएको छ।
यद्यपि टेनेरिफबाट सिकेका पाठहरूले उड्डयन उद्योगलाई विकास गर्न धेरै मद्दत पुगेको छ, जसको परिणामस्वरूप यस्ता प्रकृतिका दुर्घटनामा अत्याधिक न्यूनीकरण आएको छ। मतलब यो दुर्घटना आफैमा एक विपत्ति भए पनि यसले धेरै कुरा सिकाएर गएको छ। त्यसो त हरेक दुर्घटनामा केही न केही कमजोरी अवश्य हुन्छ। भविष्यमा यस्ता कमजोरी नदोहोरिउन् भन्नका लागि एभिएसन एडमिनिस्ट्रेसन विशेष सतर्क हुनुपर्छ। भर्खरै संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीस्थित विमानस्थलमा भएको यो दुर्घटना निश्चित रूपमा एउटा दुखद घटना हो। हामी हताहत भएका व्यक्तिहरूका परिवारजनहरूप्रति समवेदना व्यक्त गर्दछौँ। को लागि बिदा दिनुहोस्। नमस्कार।